आमा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई राम्रो लागिरहेछ, एकदम बेस्ट।
ल कडा है कडा, हेरिदिउँ न यहाँबाट टुइक टुइक। तँलाई आकाशमा उडेको जस्तो फिल नहुने रहेछ नि। मैं त आकाशमा उड रहा हूँ। रे कस्तो चिप्लिने रे। सो हेलो गाइज, सबैजना सन्चै होला? म पनि एकदम सन्चै छु। आज चाहिँ हामी दुईजना जाँदैछु।
Sky walk tower.
So हामी चाहिँ कमलादीमा गएर के कस्तो हुन्छ होइन, कस्तो छ त्यहाँको अब टावरमा सिसाको ग्लास भन्छ, अब हेरौँ त्यहाँ गएर चाहिँ के कस्तो छ, कहाँबाट जानुपर्ने रहेछ, कहाँ पुग्नुपर्ने रहेछ, सब अब तपाईँहरूको लागि देखाउनेवाला छु।
सो गाइस, हामी चाहिँ आइसकेको छौँ यहाँ सानो पुलमा। कस्तो स्याहार आवाज आउँछ यार तर यो त्यसले त। सो हामी चाहिँ आइसकेको छौँ यही सानो पुल, महाकालबारीको यो सानो पुलमा। यहाँ चाहिँ पहिला यति धेरै त्यो राख्न दिन्थ्यो है गाडाहरू, अहिले त पुरै गाडा साडा राख्न दिँदैन भनेको। चाहिँ महाकालबारी सानो पुल। आमा आज त्यो इलेक्ट्रिक बस हेर न कस्तो खतरा राम्रो यार, इलेक्ट्रिक बस त इलेक्ट्रिक बस भइगयो नि यार है। अहिले त हामी जोरपाटीमा आइसकेको छौँ। जोरपाटीको यो माथिल्लो साइडमा चाहिँ यो के बनाएछ, यो पुरा बुद्धको मूर्ति छ, बुद्ध होइन गुरु लेमपुर्खेको मूर्ति रहेछ त्यहाँ चाहिँ। बौद्धमा चाहिँ एकदम फ्यान्सी फ्यान्सी पसलहरू छ, यहाँ आएर सपिङ गर्न सक्नुहुन्छ बौद्धमा। यो अचम्मको कुरा के छ भने यहाँ चाहिँ यो पुलिस चौकीको घर चाहिँ किन नभत्काएको होला क्या। यो चाहिँ बालेन सरकारले यो घर चाहिँ पुरै भत्काइदिनु पर्यो क्या, हो कि होइन सोल्टी यहाँ हेर त। अनि यो रोडको बिचमा यसरी घर राख्ने होइन नि यार, सरकारी भवन होस् या अब त्यो प्राइभेट भवन, कानुन सबैलाई बराबर लाग्नुपर्ने हो। तर यो बौद्ध चौकी चाहिँ खै किन नभत्काएको त्यो चाहिँ थाहा भएन। त्यो मान्छेले हिँड्दैमा चाहिँ अप्ठ्यारो बनाएर त्यो भवनले। चाबेलमा जस्तो जाम चाहिँ कहीँ हुँदैन क्या, यही चाबेलमा हो सधैँ जाम हुने। ल यो चाबेलभन्दा यता झन् यो स्तूपा छेउतिर त यो बाटो नि सानो छ, जामको जाम सधैँ जाम हो त। ओइ स्तूपा यार खतरा रहेछ स्तूपा, ठ्याक्कै बौद्ध जस्तै। ठोक्ला नि फेरि कहिले पुगौँ जस्तो भइरहेछ ऊ यहाँ। लु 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 हेत्तेरिका के गर्छ गर्छ, कहिले पुगौँ जस्तो भइरहेछ यहाँ मान्छेलाई। त्यहाँ ट्याक्क त्यहाँ पुग्ने बित्तिकै टक्क टिकट काटेर चढिहाल्नुपर्छ।
यो ठाउँ चाहिँ दामी छ काठमाडौँ।
काठमाडौँको सबैभन्दा खतरा ठाउँ भनेको यही दरबार मार्ग एरिया। राति भएपछि झिल्ली मिल्ली देखिन्छ है। अहिले पनि पुरा हरियाली छ भनेको हेर न, यी टक्क रुखै रुखहरू छ, वरिपरि क्या सफा छ, रोड भयो यत्तिकै सफा। अगाडिपट्टि छ दरबार मार्ग चोक। त्यो के के गरिरहेको हो? यही काठमाडौँको मुटु भनेको काठमाडौँको मुटु हो नि, च्याट्ट सफा छ। सो हामी चाहिँ आइपुग्न थालिसकेको छौँ यहाँ स्काई टावरमा। यताबाट हामी चाहिँ घन्टाघर अगाडिबाट आयो है। तपाईँ जताबाट पनि आउन सक्नुहुन्छ यो टावर पुग्नको लागि चाहिँ। अब हामी यहाँबाट लाग्छौँ लेफ्ट साइड, हामी लाग्छौँ लेफ्ट साइडमा। तर टिकट पो दिने नदिने केही तनाव छैन। आयो स्काई टावर आयो, यो होला स्काई टावर। वाउ, यो माथि गएर हामी पनि टक्क खिच्नेवाला छौँ फोटो। यामा हेर्दा त सानो छ त नि। पार्किङ हो, पार्किङ हो ए स्काई टावर पुरा सोध्ने रहेछ।
हामी दुईजना आइसकेको छ यहाँ। जाउँ सोल्टी, अब आइज न यहाँ माथि। एकजनाको 1000, कति महँगो यामा।
कतिजना
यसोमा दुईजना
2000।
बच्चा कति वर्षको लागि फ्री हो?
बच्चा 3.5 फिटसम्म छ भने चाहिँ हाम्रो 500 लाग्छ। 3 फिट मात्रै, 3 फिटसम्म छ भने चाहिँ फ्री अफ चार्ज।
टिकट 2000 रुपियाँ दुईजनाको, एकजनाको 1000 रुपियाँ, सस्तै हो। सबलाई बोलाउनु पर्छ।
हुन्छ सर,
कहाँबाट जाने अब?
हुन्छ, जानु यतै हेर्नु।
लिफ्टबाट गयो नि, जेबाट गयो नि
उता जाने।
जाने।
हुन्छ।
दुईजना जाँदैछु यहाँ। 13 रोपनी 2 आनामा चाहिँ यो पुरै स्काई टावर बनेको छ भन्थ्यो है। अझ यताबाट चाहिँ दिनु पऱ्यो, खतरा निस्किँदैछ। म कडक यार, है ब्युटिफुल ब्युटिफुलहरू मात्रै देख्छु म त,
आँखै त्यस्तो हो।
आँखै त्यस्तो मेरो त ब्युटिफुल ब्युटिफुल। खोइ कहाँबाट जाने हो? है ओ यहाँ त खतरा रहेछ ती याम्मा पुरा त्यो के भन्छ यो पोखरी, माछा पनि छ कि क्या हो, तर पोखरी लास्ट फोहोर रहेछ। यो चाहिँ सफा हुनु पर्यो कि के भन्छ। एक राउन्ड यो घुमिदिउँ न। ए यताबाट घुम्ने हो, टक्क ऊ पछाडि छ पोखरी। यो भर्याङबाट पनि चढ्न मिल्ने रहेछ यहाँ, भर्याङबाट त नचढौँ। हेरेको हो तिमी।
कति बजी टाइम भयो नि थाहा
1000 होस् कि 2000 होस्, मान्छेहरू गुटुङ टुङ टुङ आइहाल्छ। यतैबाट हो सर दुईजनाको है? ए हस् हस्। यहाँ पो देख्ने रहेछ, सिसा अलि यतै छ। यस्तो टल्केको हामी पुरा लिफ्ट नै टल्केको। यामा
गोल्डेन के अरे
ए छिटो छिर न। के लिफ्ट यामा एसी एसी मजाको रहेछ यार। खै यताहरू कोही आउँदैन त।
लबीमा जानुहुन्छ है तपाईँहरू, त्यसपछि 3 तला चाहिँ हिँड्नुपर्छ है।
हुन्छ हिँडौँला नि हामी टक्क लगाएर लचक लचक। 18 तलासम्म आइसकेपछि चाहिँ लेफ्ट राइट हान्नुपर्ने रहेछ होइन। स्काई वाक ELEVATE SPR यो हो, नआएपछि त्यसरी दिनुपर्छ। इङ्ग्लिस नआएपछि यसरी हान्नुपर्छ। ओए
खै सिसै छैन।
सिसा हो त्यहाँ। ओइ जुत्ता लाउने भन्थ्यो, कहाँ हो जुत्ता चाहिँ?
जुत्तालाई जुत्ता लगाएर नि बल्ल घुम्नु पर्ने भयो।
ए आफै लाउने हो जुत्ता? हरियो जुत्ता हामी चाहिँ होइन, कालो जुत्ता। के यहाँ चाहिँ पुरै जुत्ता लाउनु पर्ने रहेछ है। तँ लगा जुत्ता लगा ओइ। अच्छा जुत्ता लगाइदिउ। ओइ जुत्तामा पनि छ यहाँ यी स्काई वाक। ओइ के भएको खै हाल्यो ल। ओइ अब चाहिँ घुम्ने आइज है यता, यो माथि चाहिँ आइज न स्काई वाक माथि चाहिँ। ए आमा के रे डर लागेको। ओइ कहाँ हो त? ल खै त्यो ले न, त्यो स्टिक चाहिँ ले न, स्टिक।
लाग्ने नै रहेछ
त्यसले स्टिक चाहिँ कहाँ राख्यो? ओइ डर लाग्ने रहेछ यार यहाँ त। आम्मा हेर नि यहाँ कहाँ हो यो? ए म कहाँ छु? ओइ कस्तो फिल भइरहेछ त सोल्टी स्काईमा अलिकति।
दामी दामी।
एज उतासम्म जाउँ, यताबाट चाहिँ आइज नि यता। ओइ छिडौँ न यही हिँड्नलाई आएको है, एक राउन्ड हानिदिउँ न त हामी चाहिँ ट्याक्क यहाँ।
मुनि हेरेर चाहिँ
ओइ
सिसामा हेरेँ,
एकचोटि उफ्रिदिउँ कि के हो यहीँ माथि। यहाँमा स्टाइल स्टाइल छ अरे।
भ्याउँदैन नि।
ए किन डराएको तपाईँ? ओइ खतरा रहेछ ल यी हेरेको।
पक्कै मान्छे खस्ने त बनाएको दुईजना एकैसँग हुन्न होला।
हुन्छ
के यो त्यतिकै त बनाउँदैन होइन।
खतरै बलियो छ। ओइ मजा आयो ल। हिँड्ने भनेको त हिँड्ने हो नि, टुई टुई स्काई वाक भनेको यही त होला नि, ट्याक ट्याकी। हेरेको तिमीलाई मायाले। ओ यहाँ त के हो सिसा छैन रहेछ त? यहाँ चाहिँ सिसा छैन रहेछ है। आम्मैले आम्मैले यो जस स्काई वाकमा चाहिँ एकदम मजा आउने रहेछ यहाँ हिँड्दाखेरि चाहिँ। अब यहाँ मान्छेहरूको यस्तै भिडभाड छ।
फाल्टै अनुभव।
आम्मामा पर पर हेर न के के हो। ओइ खडा यार, ल सोल्टी उतापट्टि पछाडि साइड, तर आज यो बेलुका बेलुका घाम भएर पनि खतरा देखिरहेछ क्या है। हेर त आम्मो कहाँ कहाँसम्म देखिरहेछ यार।
यहाँ तल
ओइ कडा म मान्छे त्यत्रो यत्रो देख्ने रहेछ अरे।
तल गर्नु
मान्छे त ल यत्रो यत्रो यस्तो खतरा खै। ल स्काईमाथि हामी त यही त होला नि स्काई। वाउ, जमिनमा त अझ यसरी बसौँ न टुकसुक्क खतरा। म चाहिँ अहिले स्काईमाथि छु, यस्तो खतरा। आम्मा यसरी हेर्ने बेला खतरा डर लाग्ने रहेछ। हामीसँग टाइम छैन मात्र कति मिनट, 30।
एक दुईवटा टिकटक पनि बनाएँ नि।
त्यो मान्छेले के भनेको थियो कति मिनटसम्म, 40 मिनट। यहाँ चाहिँ जम्मा यो माथि हिँड्ने भनेको जम्मा 40 मिनट मात्र, 40 मिनट, त्यसपछि चाहिँ सक्यो। ओइछि म त मुनि हेरेर त हिँड्नै नसक्ने रहेछ। अनि है
कुन सिस्टमले बनाएको हो? डरै लाग्छ
म यो सोचिरहेको छु कि यो कुन सिस्टमले बनायो भनेर। उता चाहिँ हेर्न
म त यहाँ यहाँ हिँड्नु पर्छ।
ए आमा खतरा रहेछ यार। हैट मजा आयो है। अब कस्तो चिप्लिएको हौ, जुत्ता पनि थरी थरीको छ फेरि। यहाँ टक्क जुत्तै जुत्ता। यो चाहिँ पुरै त्यहाँदेखि यहाँसम्म चाहिँ जम्मा सिसाको रहेछ। अनि त्यसपछि खोइ यसमा त पुरा सिसामा त पुरै सपोर्टहरू केही पनि छैन रहेछ यार।
सिसै यत्रो छ नि,
सिसामा पुरै सपोर्टहरू केही छैन रहेछ त। आम्मामा, है कडा रहेछ। ल
राम्रो फुट्ने खालको होइन क्या,
यो त पुरै लेयर लेयरमा होला नि।
लेयरमा त्यो नि रेसा रेसा हुन्छ होला। यहाँ चाहिँ अलिक भरपर्दो देखेँ मैले।
यहाँ चाहिँ भरपर्दो छ यो चाहिँ, यो त्यो भएर क्या भरपर्दो भएको। हेरेको
अब के छ फोटो सोटो सर्ट पनि हाल्नु पर्छ।
अब त्यो फोटो ए धरहरा देखाइदिउँ न उतापट्टि, धरहरा ऊ त्यहाँ छ क्या। अब मान्छेहरूको भिडभाड त कति हो कति हो यहाँ। आज त हामी स्वर्गको बाटोमा हिँड्न पायो। हामी त पुरै अझ यो हुस्सा लागेको भए त झन् कति रमाइलो हुन्थ्यो होला नि। मुनि मुनि चाहिँ खसु अनि माथि चाहिँ त्यो ऊ त्यहाँ छ है धरहरा कहाँ रहेछ खै? ओइ धरहरा खोइ हवाई सोल्टी रहेछ रानी पोखरी, ऊ त्यहाँ धरहरा। अनि के छ खोइ अर्को केही पनि छैन रहेछ यस्तरी। ओइ कडा हजुर वाल्क स्काई टावर रे क्या, चाहिँ पुरै हिँड्नु पऱ्यो नि होइन। ट्याक ट्याक ल हेरेको हो तिमीलाई। मुनि हेर्ने बेला चाहिँ लास्ट डर लाग्ने रहेछ क्या। मुनि हेर्ने बेला डर लाग्ने रहेछ, माथि हेर्ने बेला केही नहुने रहेछ। उइच यहाँबाट चाहिँ अब के अवलोकन के गर्ने त सोल्टी। यहाँबाट यो देखिरहेछ धरहरा। यो चाहिँ धरहरा चाहिँ 72 मिटर छ भने यो हाम्रो स्काई वल्क टावर चाहिँ 78.5 मिटर चाहिँ रहेको छ होइन यो स्काई वल्क टावर। अनि त्यसपछि यो धरहरा बन्नलाई चाहिँ कति टाइम लाग्यो, त्यस्तै 4-5 वर्ष लाग्यो होला भने हाम्रो यो स्काई टावर चाहिँ कति मिनटमा बन्यो भने यो 2 वर्षमा चाहिँ बनिसकेको थियो क्या यो चाहिँ। आइज यता। सो यो चाहिँ कति 5 वर्षमै, यो चाहिँ 5 वर्षमै धरहरा चाहिँ 5 वर्षमा रेडी भयो भने यो चाहिँ 2 वर्षमै रेडी भएको छ। अनि त्यसपछि यो चाहिँ यसको टोटल जस्तै यो चाहिँ कति 13 रोपनी 2 आनामा चाहिँ यो पुरै स्काई टावरको पुरा कम्पाउन्डहरू पनि बनेको छ है, बनेको रहेछ अरे। अब मलाई थाहा भएअनुसार यति नै हो, अब अरू के भन्ने। ल हिँड्दा हिँड्दै रमाइलो भयो। अब चाहिँ हाम्रो पुरै हाम्रो यताबाट जानुपर्छ
उता लेसा देखाएको टाटु टाटु भएको थिएन त्यहाँ ऊ पर क्या, उता आइफोन ऊ पर के टाटु टाटु भएको थियो।
मान्छेहरूले। ए यसको यो पनि माथिको यो पनि पुरै ठुलो रहेछ, यो पनि पुरै ठुलो रहेछ क्या, कत्रो ठुलो ग्राउन्ड है। यो हेर्दाखेरि चाहिँ यो खासमा यो हेर्दाखेरि चाहिँ पुरै सानो देखिन्छ, तर यो खासमा यो चाहिँ पुरै कत्रो ठुलो कम्पाउन्डमा रहेछ क्या यो। ल कम ठुलो राउन्डमा छैन त नि। आइज। ओइ लास्टै डर लाग्ने यार, फुलमा है। सुई सुई यस यार रे कस्तो चिप्लिने रहेछ यार त म यो माथि त आइज। ल यो बेलुका बेलुकाको टाइममा यस्तो मौसम पनि खुल्ला भएछ क्या, खुल्ला भएको बेला चाहिँ एकदम देख्ने रहेछ। आइज। ओइ खतरा रहेछ यो चाहिँ। हामी चाहिँ कति मिटरको हाइटमा भने यो चाहिँ 78.5 मिटर्स चाहिँ छ यसको यो जुन उचाइ चाहिँ, जुन धरहराको उचाइ चाहिँ जम्मा 72 मिटर उचाइ चाहिँ धरहरा छ भने स्काई फ्लाइ टावर चाहिँ, स्काई वर्ल्ड टावर चाहिँ 78 मिटर छ, 78 मिटर हाम्रो। ल रानी पोखरी यामा यतैबाट हान न। तिमीलाई ए आमा फोटो खिच्नेहरूको भिडभाड चाहिँ यहाँ चाहिँ खतरा छ क्या। आम्मै कस्तो डर लाग्ने यार, खतरा रमाइलो फिल भयो है यहाँ आएर चाहिँ। आम्मामा हेर त यहाँ कस्तो डर लाग्ने यार, मान्छे मान्छे छ त यहाँ, कतिजना छ। अब त जाने टाइम पनि भयो कि क्या हो हाम्रो। ए यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ नि यो चाहिँ खासमा। ऊ त्यहाँ पनि रहेछ फोटो खिच्ने ठाउँ। आऊ त हामी त्यहीँ जाउँ फोटो खिच्ने ठाउँमा। एकचोटि सोल्टी हामी पनि यसरी बसौँ कि क्या हो, यसरी यसरी यसरी। ए आकाशबाट हाने। ओइ आहा कति मजा, ए राम्रोसँग हान्न। अझै माथि माथि माथि। ल यहाँ तल चाहिँ गाडी कुदिरहेछ, खै कहाँ कुदिरहेछ गाडी? ऊ त्यहाँ गाडी कुदिरहेको रहेछ, तर हामी चाहिँ गाडी माथि। ओइ म देख्यो, ओइ कडा रहेछ यो, कडा नि रहेछ, महँगो नि रहेछ। ए रहेछ आइज फोटो खिच्ने ठाउँ। यो त के हो दरो, आम्मा यो त सानो रहेछ यार। यस ल फोटो खिच्ने ठाउँ चाहिँ यो हो ट्याक्क। धरहरा पनि देखियो, सामने छ धरहरा कहाँ, यहाँबाट त धरहरा, अनि त्यसपछि यो के भन्छ यो रानी पोखरी, धरहरा, स्वयम्भू, यहाँबाट त बौद्ध पनि देख्न सकिन्छ हौ। बौद्ध चाहिँ देखिँदैन क्या हो, बौद्ध एयरपोर्ट सब देखिन्छ। यो बेलुकाको टाइम भएर खतरा जोस भ्यू चाहिँ खतरा देखिरहेको छ क्या यहाँबाट बेलुकाको टाइम भएर होइन। यहाँ यो सिसामा मात्रै हान्न, सिसामा मात्रै।
लागिरहेछ तपाईँलाई?
हामीलाई राम्रो लागिरहेछ एकदम बेस्ट।
ल कडा है कडा, हिँडिदिउँ न यहाँबाट टुइक टुइक। तँलाई आकाशमा उडेको जस्तो फिल नहुने रहेछ नि। म त आकाशमा उडिरह हुँ। हाई गर्नुहोस्, हेलो। हिँडेको हाम्रो कहाँ छ क्या? खुट्टा कहाँ पुग्यो? खुट्टा देखाइदिउँ न, खोइ खुट्टा। ल उही यहाँ रहेछ कडा त। वाह कति रमाइलो उहाँहरू साह्रै रमाइलोको मान्छेहरू। सो हामी दुईजना चाहिँ अब फर्किनेवाला छौँ है। अब हामी चाहिँ स्काई वर्ल्ड टावर घुमिसकेको छौँ। यहाँ चाहिँ निस्किसक्यो यहाँबाट। आम्मा। हामी चाहिँ पुरै नाचिरहेछौँ यहाँ, भयो जस्तो छ। सिसिटिभी मात्रै हेरेर होला है। ल है, यस्तो चाहिँ उहाँ दुईजना दाइ चाहिँ लास्ट फटिस फटिस टाइपको रहेछ होइन, दुईजनै पुरै खतरा। ए आम्मा यो हो नि त नि। ओइ चढ न, चढ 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 यहाँ। ओ यहाँ पनि छ खतरा खै। आम्मा पानी। ओइ यो हो नि त अनि। अझ यहाँ बेलुन। ओइ यस्तो खतरा हेर यहाँबाट। सुई आम्मा कडा। फेरि एकचोटि छिरौँ क्या है। इन्ट्री मारिसकेको छौँ। वा फेरि कसको त्यो? ओ इन्ट्री। ल हामी निस्किसकेको छौँ। हामी छौँ अहिले यहाँ यो ग्राउन्ड फ्लोरमा, ग्राउन्ड सबभन्दा तलामा, स्काई वर्ल्ड टावर माथि छ। मेरेको आइज न है, आइज न है, जाउँ। ए फोटो किन खिच्नु, अब भइहाल्छ।
होइन यो टावर झिकेर
ल टावर झिकेर फोटो खिच्नुपर्छ। अघिसम्म हामी ऊ त्यो माथि टुप्पोमा थियो, अलिक भएन क्या। अघिसम्म हामी माथि ऊ त्यो माथि टुप्पोमा थियो, अहिले हामी दुईजना कता आएको छ? फेदमा, ऊ त्यहाँ टुप्पोमा। अब एकछिनपछि हामी जान्छौँ पनि होला। ओइ खतरा रहेछ।
के हाल्छ?
ओ यहाँ फुल पनि रहेछ है। लु मलाई चाहिँ लास्टै रमाइलो लाग्यो होइन। अब त्यसपछि यहाँ रहेछ पुरै खानेकुराहरू, रेस्टुरेन्टहरू। अनि त्यसपछि यो भित्तामा गरेको रहेछ आर्ट्स है कडा। अनि त्यसपछि त्यहाँ ल भिडियो, ल आर्ट्स हेर हेर हेर।
त्यसलाई।
ल भयो आइज जाउँ अब। ए पर्दैन भने। स्काई टावरबाट हामी दुईजना चाहिँ निस्किसकेको छ। जस आजको राइड एकदम रमाइलो भयो। स्काई टावरमाथि पनि डुल्यो होइन। अब हामी निस्किन्छौँ। अब के भन्ने, सबैजना आउनु होला स्काई वर्ल्ड टावरमा आउनु होला, सबैजना घुम्नु होला, त्यही भन्न चाहन्छु। जस एकदम रमाइलो रहेछ माथि चाहिँ मलाई चाहिँ लास्टै रमाइलो लाग्यो। सो सबैजना आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। आमा कहाँबाट घुमाएको यार, कस्तो चिप्ल्यो है मेरो पछाडिको टायर। स्काई वर्ल्ड टावर घुमिसक्यो। अब चाहिँ हामी भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मेरो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र घन्टी बजाउनुहोला भन्न चाहन्छु। अनि फेरि यस्तै रमाइलो नयाँ भिडियोको लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye bye.